परराष्ट्र मन्त्रालयले पहिलो पटक खुला प्रतिस्पर्धाबाट राजदूत तथा स्थायी प्रतिनिधि पदका लागि योग्य नागरिकबाट आवेदन आह्वान गरेको छ। बिहिबार जारी गरिएको 7 पृष्ठ लामो कार्य शर्त अनुसार अब इच्छुक नेपाली नागरिकले राजदूत पदका लागि आवेदन दिन सक्ने व्यवस्था गरिएको हो। मन्त्रालयले सार्वजनिक पदमा मेरिट आधारित नियुक्ति र खुला प्रतिस्पर्धाको सरकारी नीति अनुसार यो प्रक्रिया अघि बढाइएको जनाइएको छ। आवेदकका लागि अन्तर्राष्ट्रिय सम्बन्ध, राजनीतिक कानून, अर्थशास्त्र वा सार्वजनिक प्रशासनमा कम्तीमा स्नातकोत्तर योग्यता अनिवार्य गरिएको छ। साथै कूटनीतिक, अन्तर्राष्ट्रिय व्यापार वा बहुपक्षीय वार्ता सम्बन्धी तालिम, नेतृत्व अनुभव र अनुशासन कार्यलाई प्राथमिकता दिइनेछ। उम्मेद्वार नेपाली नागरिक हुनुपर्ने, कम्तीमा 35 वर्ष उमेर पुगेको हुनुपर्ने, भ्रष्टाचार वा नैतिक अपराधमा दोषी नठहरिएको हुनुपर्ने तथा वैदेशिक आवास अधिकार नलिएको हुनुपर्ने शर्त राखिएको छ। विदेश नीति, अन्तर्राष्ट्रिय सम्बन्ध वा कूटनीतिमा अनुभव, अंग्रेजी भाषामा दक्षता तथा सम्बन्धित देशको भाषा ज्ञानलाई थप योग्यता मानिनेछ। साथै कुनै स्वार्थको द्वन्द्व नभएको, एनजीओमा संलग्न नभएको र उच्च नैतिक मान्यता भएको हुनुपर्ने व्यवस्था गरिएको छ। परराष्ट्र मन्त्रालयले प्रारम्भिक छनौटपछि योग्य उम्मेद्वारको सूची मन्त्री परिषदमा पठाउनेछ। अन्तिम नियुक्ति सरकारको निर्णय र सम्बन्धित देशको सहमतिपछि मात्र हुने व्यवस्था गरिएको छ। कार्यशर्तमा सफल उम्मेद्वारलाई कुन कुन देशमा खटाइने भन्ने स्पष्ट गरिएको छैन। सुशासन ऐन 2064 को दफा 45 र राजदूत नियुक्ति निर्देशिका 2075 संशोधित 2079 अनुसार आवेदन प्रक्रिया अघि बढाइएको हो। राजदूत पद गेजेटेड विशेष श्रेणी बराबर हुने र कार्यकाल 4 वर्षको हुने उल्लेख गरिएको छ। आवेदन दिने अन्तिम मिति जुन 5 तोकिएको छ। हाल 17वटा कूटनीतिक नियोग खाली छन् भने अगस्तसम्म थप 7वटा रिक्त हुने अनुमान छ। यससँगै कुल 24 राजदूत नियुक्त गर्नुपर्ने अवस्था देखिएको छ। मन्त्रालयले केही नियोग समायोजन वा बन्द गर्ने तयारी समेत गरिरहेको छ। प्रस्तावित योजना अनुसार ब्राजिल, दक्षिण अफ्रिका, डेनमार्क र म्यानमार स्थित दूतावास तथा अमेरिका र चीनका केही महावाणिज्य दूतावास बन्द गर्ने विषय पनि छलफलमा रहेको छ। विगतमा यस्तो अवस्था हुँदा दलहरूका बीचमा भागबण्डा हुन्थ्यो। कुन पार्टीले कतिजना राजदूत पठाउने भन्ने लुछाचुडी चल्थ्यो। तर यस पटक प्रधानमन्त्री बालेन्द्र शाहको सहमतिमा परराष्ट्र मन्त्री शिशिर खनालले यो परम्परागत सिन्डिकेट तोड्ने प्रयास थालेका छन्। अहिलेसम्म नेपालमा राजदूत नियुक्ति गर्ने दुईवटा बाटा छन्। पहिलो भनेको करियर डिप्लोम्याट अर्थात् परराष्ट्र मन्त्रालयकै कर्मचारीहरू जो वर्षौंदेखि सेवामा छन्, अनि दोस्रोमा राजनीतिक नियुक्ति जहाँ सरकारले आफूलाई मन परेका व्यक्तिलाई पठाउँछ। राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 अनुसार 50% परराष्ट्र सेवाबाट र 50% राजनीतिक क्षेत्रबाट हुनुपर्ने व्यवस्था छ। तर यसपटकको नयाँ कुरा के हो भने जुन 50% राजनीतिक कोटा छ त्यसमा अब नेताका मान्छे होइन, खुला प्रतिस्पर्धाबाट आएका विज्ञहरू पठाइनेछ। मन्त्री खनालको योजना अनुसार परराष्ट्र सेवाका सहसचिवहरूबाट 50% राजदूत छानिनेछन् भने बाँकी पदका लागि विज्ञापन खुलाइएको छ। राजदूत पदलाई पुरस्कारका रूपमा बाँडिन्थ्यो, आफू अनुकूलको स्वार्थ अनुसार खुलेआम भागबण्डा लगाइन्थ्यो। चुनाव हारेका नेता, तिनका आफन्त वा पार्टीलाई चन्दा दिने व्यापारीहरू राजदूत बनेर जान्थे, जसको परिणाम स्वरूप विदेशमा रहेका लाखौं नेपाली श्रमिकहरूले समस्या पर्दा दूतावासको साथ पाउँदैनथे। विदेशी लगानी भित्र्याउन र नेपालको सफ्ट पावर बढाउन ती राजदूतहरू असफल हुन्थे। तर अहिलेको सरकारमा परराष्ट्र मन्त्री शिशिर खनाल र प्रधानमन्त्री बालेन्द्र शाहको जुन ट्युनिङ देखिएको छ त्यसले एउटा कुरा प्रश्न पार्छ। अब मेरिटोक्रेसी अर्थात् योग्यता प्रणाली लागू हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले अघिल्लो पटक सरकारमा हुँदा पनि आफ्नो कोटाका राजदूतका लागि विज्ञापन गरेको थियो, जसलाई धेरैले प्रशंसा गरेका थिए भने भागबण्डामा रमाउनेहरूले खिसीटिउरी गरेका थिए। अब त्यसैको निरन्तरता स्वरूप अहिलेको बहुमत योजना आएको हो। नेपालमा अहिले 34वटा राजदूत र 10वटा महावाणिज्य दूतावास गरी कुल 54वटा नियोगहरू छन्। अर्थमन्त्री स्वर्णिम वाग्लेले बारम्बार भन्दै आएका छन् कि देशको ढुकुटीमा पैसा छैन, अनावश्यक दूतावासहरू बन्द गर्नुपर्छ। हो, अहिले सरकारले राजदूत नियुक्तिको तयारी मात्र गरेको छैन, कुन कुन दूतावास आवश्यक छैनन् भनेर पुनरावलोकन पनि गर्दैछ। खर्च कटौती गर्न र प्रभावकारिता बढाउन केही दूतावासहरू गाभिन सक्छन् वा बन्द हुन सक्छन्। यसको अर्थ हो अब राजदूत बनेर जानेहरूले साँच्चै काम गरेर देखाउनु पर्नेछ, नत्र उनीहरूको पद र दूतावास दुवै जोखिममा पर्न सक्छ। नेपालको कूटनीतिक इतिहासमा यो एउटा साहसिक र सकारात्मक मोड हो। यदि यो योजना सफल भयो भने विदेशमा नेपालको छवि बदलिनेछ।
हाम्रा दूतावासहरू केवल पासपोर्ट नवीकरण गर्ने अड्डा मात्र होइन, नेपालमा लगानी र पर्यटन भित्र्याउने थ्रस्ट सेन्टर बन्नेछन्।